गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ कति किलोमिटर छ?
लगभग 1.5 किलोमिटर जति छ।
हामी दुईजना चाहिँ मर्निङ वाक हिँड्दै तल दाजुहरूकोमा जाँदैछौँ।
1.5 किलोमिटर हो।
1.5 किलोमिटर हिँडेर जाँदैछौँ है। आज बिहानै मैले त मुख पनि धोएको छुइनँ, तर उसिनेको फर्सी चाहिँ खाइसकेँ।
ब्रसै नगरिकन? ब्रस चाहिँ गरेको?
के हुन्छ त, आफ्नै मुख हो, आफ्नै दाँत हो।
छ्या।
अनि बिहान चाहिँ कस्तो राम्रो भएको छ है। जाडो त जाडो छ, तर पनि राम्रो छ। काँक्रा। पानी पऱ्यो कि क्या हो?
परेछ क्या हो? पानी परेछ राति, त्यो भएर त अनि यो पानी पानी छ।
हिउँ बिल्लेछ क्या। यहाँ चाहिँ कतै धेरै जाउँदैन हाम्रोमा जस्तै। बिहानको नजारा चाहिँ यस्तो छ। यो घर चाहिँ कति ठुलो छ हौ, मलाई यस्तो ठुलो घर मनपर्छ।
लगभग 8 बेडरुम होला।
म त यस्तो ठुलो मलाई यहाँ हिँड्दा मैले यहाँ हिँड्दाखेरि हेरेको घरहरू मात्रै सबैभन्दा मन परेको घर यो हो।
8 बेडरुम अरे, 5, 6 बेडरुम।
म जहिले हिँड्छु यहाँ भात खाएर, यो यस्तो हिउँ थिएन भने चाहिँ। स्क्वायर फिट हेर्नु अरे क्या यहाँनिर घर किन्दाखेरि।
Who says you? Who says you?
अस्ति मामा कान्छा मामाले भन्नु।
मामाहरूको पनि ठुलो छ त नि। तर पैसा पनि त ठुलै लिन्छ नि त।
लिन्छ नि अनि। आनन्द ठुलोमा।
आमामा चिसो हावा भयो त हौ।
अब हुन्छ त अनि, हिँड्दा हिँड्दा तातो हुन्छ।
ए।
अलिक छिट्टो हिँड्नु न। टक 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 यस्तो छ है।
सडक गाडी।
बिहान बिहान यो चाहिँ बिहानै ठ्याक्कै कति बजे, 6:30 बजीको नजारा भनौँ न, 6:30 बजीको नजारा हो। मैले ठ्याक्कै घरदेखि स्टार्ट गरेको छु, के भन्छ, भिडियो चाहिँ।
वकिङ स्टार गरेको।
अनि त्यसपछि अब कति मिनट लाग्दो रहेछ भनेर चाहिँ खिच्न खोजेको हो। अनि यो स्टप, यो पनि नाघ्नुपर्छ, जाँदा भयो नि। यस्तोमा चाहिँ होइन, यस्तोमा चाहिँ के अरे, ऊ त्यो मान्छे हिँड्ने साइन नहुँदाखेरि पनि हुन्छ, जेब्रा क्रसिङ नहुँदा पनि।
There is no any vehicles. स्टप गाडी हेरेर, स्टप साइनमा चाहिँ गाडी यताउता हेरेर क्रस गर्दा हुन्छ।
त्यही त, ठुलो रोडमा त त्यो हुनुपर्छ अरे, नत्र पुलिसले पक्रेर लान्छ पो अरे त।
जेब्रा क्रसिङ हुन्छ, त्यो थिच्ने उयो हुन्छ।
अलिकति छिटो हिँड्नु सक्नुहुन्न?
हिँडिरहेको छु त।
योभन्दा पनि हावा चाहिँ मजाले चलेको छ। मेरो स्वर चाहिँ सुन्नुहुन्न होला है तपाईँहरूले, घचटचटचटचट आउँछ। यस्तो छ है।
तर त्यस्तो चिसो त छैन।
छैन, चिसो मानेर बस्यो भने चिसै हुन्छ, चिसो मानेन भने चिसो हुँदैन। यो पनि एउटा कम्पनी नै होला हौ जस्तो लाग्छ मलाई।
कम्पनी होइन, स्कुल हो कि के हो?
यो नि स्कुल त होइन यहाँनिर,
स्कुलको अफिसहरू होला। यस्तो हुन्छ कि क्या कम्पनी चाहिँ हुँदैन तपाईँलाई?
सानो सानो कम्पनी केही खाने।
हो हुन्छ, सानो कम्पनी पनि यत्रो त हुँदैन।
यहाँ यत्रो ठुलो ठाउँ छ नि त,
स्कुल हो कि के हो?
जहिले त्यो बलिराखेको हुन्छ क्या, खाने पकाउनेको के होला जस्तो लाग्छ क्या। यस्तो छ। अनि यो चाहिँ एमोस भन्छ यहाँनिर चाहिँ, एमोस साइट हो बफेलोको होइन,
बफेलो होइन,
बफेलोभित्रको एमोस
एमर्स। बफेलो भनेको फाल्टै हो, एमर्स भनेको फाल्टै
त्यही त, तर बफेलै भन्दो रहेछ यहाँनिर।
हो। हामी बफेलोमै बसेको छौँ नि त।
त्यही भएर बफेलोभित्रको एमोस हो, एमोस हो भनेर।
भैँसीमा बसेपछि भैँसी भनेको नि।
बिहान बिहानै यसरी जहिले हिँड्नु पाए त कस्तो मजा हुन्थ्यो नि।
हिँड्नु नि अब त तपाईँ।
डर लाग्छ क्या भरे के किडन्याप गर्छ होला हो, त्यस्तो न्युजहरू सुन्छु नि त, अनि त्यही भएर डर लाग्छ मलाई चाहिँ। हिँड्नु त म हिँड्छु, यहाँ तलसम्म पनि आउँछु, आउनु पऱ्यो भने, तर डर लाग्छ। खै अब यतापट्टि कस्तो आउँछ। चाहिँ टैँ टैँ हिँडिरहेको छु। मैले काटेकै छुइनँ है भिडियो चाहिँ, कस्तो आउँदैछ के आउँदैछ थाहा छैन, काटेको छुइनँ। कति मिनट लाग्दो रहेछ भनेर त्यो अन्दाज अड्कल गर्नु। हावाले गर्दा केही सुन्दैन केही। हामी हिँडेको देखेर मान्छे छक्क पर्छन् होला यसरी बाहिर।
के पर्छ मर्निङ वक।
मर्निङ वक गर्नेहरू नि भरे 10 बजीतिर यसो अलिक कुदिराखेको हुन्छ। यो चाहिँ मार्दैन रहेछ है हिउँले।
धुप्पी हो यो, मार्दैन। यसको त जरा पनि उखाल्नु कस्तो साह्रो पर्छ।
हरियो भन्ने कुरा
हाम्रोकोमा थियो नि त्यो अगाडि थियो कि गार्डन बनाउँदाखेरि सबै उखाल्यो।
किन मारेको? बरु सानो उयो गरेर राखेको भए हुन्थ्यो।
यसको जरा फैलिएर सबै
यो धुप्पी चाहिँ हिउँले मर्दैन रहेछ है,
जरा फैलिएर कस्तो खत्तम हुन्छ।
ठ्याक्कै सल्लाह जस्तै फल्दो रहेछ है। मार्छ।
यो के हो, सल्लाह हो कि धुपी? यसरी गुडेर त
ठ्याक्कै यस्तो फल्दो रहेछ, मार्छ होला है मान्छेको अगाडि यसो गऱ्यो भने त नि। यस्तो कस्तो गुको लेङ्गेर जस्तै। मैले चाहिँ काटेकै छुइनँ है भिडियो चाहिँ। अनि आज चाहिँ छुट्टी छुट्टी भएर चाहिँ दुईजना हिँड्न पाएका, दुईजना हिँडेका। अझै खासमा चाहिँ स्पिड हिँड्नुपर्ने हो, तर पनि it's okay.
कति मिनट जस्तो भइसक्यो?
टुक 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 मर्निङ वक।
बजिगयो नि अब।
बुढाबुढी मर्निङ वक हिँडिरहेका छौँ दुईजना। अनि यस्तै छ है यहाँको अवस्थाहरू।
एसटी
यो त चर्च पो रहेछ त नि, हो यो त
एसटी टिचर्स।
चर्च रहेछ क्या। यस्तो छ, यता हेर्नुपर्छ अनि त्यसपछि हिँड्नुपर्छ। हामी चाहिँ लगभग लगभग अब पुग्नु आँट्यौँ है। यता हो नि आन्टीहरूको घर।
आन्टी आज आउँछ।
किन आउनुहुन्न बिचरा आन्टी, नाति हेर्नुपर्छ। यहाँ चाहिँ एउटा के भने बाबुआमा छोराछोरीले हेर्नुपर्ने, तर त्यही बाबुआमाले चाहिँ फेरि नाता नातिनी हेर्नु पर्दो रहेछ कि।
अब आमा बाबुको पैसा चाहिँ अब 67 भत्ता खान थालेपछि त्यो छोराछोरीले नाता नाति।
अँ
यो
बाटो।
ग्रिनमै काट्नुपर्छ।
अब यहाँ चाहिँ रोकिनुपर्छ होइन?
ग्रिनमा त्यो ग्रिन भयो भने मात्रै यो रेड लाइट छ नि।
अब उयो ग्रिन भएपछि
तर पनि गाडी हेरेर
होइन है, रुल भनेको रुल हो। यो चाहिँ अलिक मेन बाटो हो नि त, यहाँ बस पनि हिँड्छ। अनि यहाँनिर चाहिँ अब
यो ऊ त्यहाँ हिँडेको देखायो भने जाँदा हुन्छ।
एकछिन अब रोकिनुपर्छ। ए यो थिचेर जानुपर्छ। Stop crossing
जानु हुन्छ छैन अहिले त गाडी
कोने रुल यहाँ भत्कायो भने मार्ला नि फेरि पुलिसले पक्रेर लग्यो भने छैन।
केही हुँदैन हौ, यताउता हेरेर गाडी हेरेर क्रस गर्दा हुन्छ। अहिले त बिहानै हो नि त, गाडी हुँदैन त्यस्तो साह्रो।
रुल भनेको बिहान न बेलुका जहिले लागु हुन्छ।
पानी भन्दा पनि हिउँ पग्लेर, हिउँ पग्लेको छ। आज अब हेर्नु है, आज दिनभरि यस्तो चङ्गा हुन्छ शरीर, यस्तो यो बिहान बिहानै यसरी हिँड्नु त साह्रै राम्रो पो त। जबमा पनि जब पनि, तर के गर्नु, एउटा जबले इनफ हुँदैन। बिहान चाहिँ 10, 9, 8-9 बजीदेखि बेलुका 7-8 बजीसम्म गऱ्यो भने अनि बिहान यसरी हिँड्न चाहिँ पाइन्छ। ल यस्तो छ, यताबाट गाडी आउँछ कि आउँदैन भन्दै हेर्नुपर्छ, यताबाट हेर्नुपर्छ, त्यसपछि क्रस गर्नुपर्छ। अघि त निकै हावा थियो, अहिले त छैन हावा, यता हावा छैन रहेछ। अनि हामी चाहिँ यसरी हिँड्दैछौँ। भन्न पनि के भन्नु र, केही आउँदैन। सबै जहिले हिउँकै बारेमा बोलिराखेको हुन्छु, जहिले हिउँ कति साह्रो, हिउँ कति साह्रो। यहाँनिर चाहिँ हिउँ थुप्रो थुप्रो हुन्छ। यो त सबै सकिएको हो यो हिउँको थुप्रोहरू। आज चाहिँ क्लिन भएको छ है। तर
पानी परेछ अहिले।
तपाईँको गाडी देखिराखेको छु मैले। आज खासमा चाहिँ यता हिँड्नु पनि अनि एउटा कामले पनि आएको। गाडी चाहिँ के भन्छ ब्रेक
ब्रेक सुल फेर्नुपर्ने छ आज।
फेर्नु पर्ने छ अरे, अनि ब्रेक सुल फेर्नु पर्ने छ अरे।
सुल ब्रेक सुल।
अनि यतामा हाम्रो दाजुको छोराले चाहिँ अटो पार्ट्समा काम गर्नुहुन्छ नि त, अनि लु लगेर यसो हेरिदेऊ भनेर पठाउनु भएको। गाडीभित्र के सामान छ अरे, अनि त्यो पनि लिनु आउँदै मर्निङ वाक पनि गर्दै हामी चाहिँ आएको खासमा। अनि ओहो कस्तो आनन्द, मलाई त गर्मी पो भयो,
मलाई पनि गर्मी गर्मी हुँदैछ अहिले।
निकै नै हिँड्यो नि हौ।
7:30 बजी त हिँड्छ नि हाम्रो विशाल त जबमा।
ऊ पर रातो गाडी छ, त्यो चाहिँ हाम्रो गाडी हो। अनि त्यहाँ गाडीमा खै के सामान छ भन्छ, के हो सामान चाहिँ के हो?
हाम्रो मावला छ कि छैन घरमा?
छैन होला नि, अनि ओहायो जानुभयो होला नि। यो पनि हिउँले मार्दैन रहेछ, यो पनि बाँचेको छ है।
मेरो नाकमा दबाई हाल्नु बिर्सेछु आज। ओहायो एप्रोनमा पो गएको होला।
गाडी आउँदैछ।
ठुलो बाटो
को फोन गर्नु? यो के गरेको हो यो?
होला।
होइन, यो सिन्का गाडेको।
त्यही त फेर्ने त्यो बिचको उयोहरू।
ए
हामीले यसो फुटेको थियो कि पम्पिङ निकालेर ढलाइ गरिदियो यस्तो क्या, यस्तो फुटेर ढोन्डो ढोन्डो भएको थियो, निकालेर कति साह्रो परेर निकाल्नु। यो चाहिँ हाम्रो अङ्कलहरूको घर, यो माथिल्लो चाहिँ हाम्रो दाजुहरूको घर, यहाँ चाहिँ अङ्कलहरूको घर।
अङ्कलहरूको घर हो।
गाडी त थोरै छ यहाँ त, यहाँ 1 2 4 7 5वटा घर।
Oh my gosh. गाडी
अब हिँड्ने बाटै
हाम्रो घरदेखि यताको साइडमा एउटा घर बिक्रीमा छ, त्यो पनि ठुलो छ। म त पैसा भए त लगाइहाल्थेँ,
कहिले तिरिसक्नु हो फेरि।
तर घर किन्नु मलाई पनि ठिक लाग्दैन हौ यहाँनिर त।
यहाँको धनी धनी मान्छेहरू छ नि फेरि।
घर बेसीबाट किन्छ, अनि फेरि तिनीहरू दिन्छ कि उयसमा दिन्छ क्या, भाडामा दिन्छ। अनि उनीहरू चाहिँ नि उयसमा बस्छ फेरि।
अपार्टमेन्टमा।
अपार्टमेन्टमा।
अनि त्यही हो नि।
भने त मरेर लानु के पैसा लगेर
यो गोबिल्स भनेको चाहिँ के हो? गोबिल्स भनेको चाहिँ?
यो बिल्स भनेको यो यहाँको गेम हो एउटा। गेम कस्तो भने उहाँ फुटबल भनेको खुट्टाले खेल्छ, यहाँ हातले खेल्छ क्या, हो त्यस्तो।
त्यहाँनिर हिँड्दैछ हजुर। हावाले यो रुखहरू भाँच्दैन?
हामीहरूको भाइहरूको रुखमा नि यत्रो बडाको च्याउ फलेको, त्यो खानु हुँदो रहेछ। भेना आएर थाहा भयो क्या, छिपिसकेको लगेर गयो, लिएर आयो कि घरमा, यो त खानुहुन्छ नि भाइ भन्छ। अनि उसले नि सबै केलाएर त्यो छिपिसकेको रहेछ क्या। अब त्यो च्याउ त मिठो हुँदो रहेछ है। अब चाहिँ फल्छ क्या जहिले त्यहाँ ऊ त्यो रुखमा।
Oh my God.
ओ हो।
कत्रा कत्रा।
ए, छोड्यो भने त आउँदैन।
कत्रो कत्रो।
अनि स्याट अनि लिएर आयो होइन, बनायो। यो कुकुर चाहिँ भुक्ने मलाई साह्रै रिस उठ्छ क्या।
भुक्ने कुकुर भुक्छ त नि।
अनि यहाँ उम्रिन्छ क्या त, हेर्नुपर्ने छ क्या त्यो।
के को हेर्छ?
तर अहिले त उम्रिँदैन, अब यो समर लागेपछि उम्रिन्छ क्या।
त्यो होइन, उफ पल्लो हो भाइहरूको।
त्यही त यहाँ हो।
किन ओहोर दोहोर गरेको को नि भाइले क्या?
घरमै छ आज त, उयो सेतो गाडी साउडा।
यहाँ चाहिँ भाइको घर हो।
उसको पलाउने ठाउँ यहाँ हो, यहाँ।
ऊ त्यहाँनिर चाहिँ च्याउ पलाउँछ अरे क्या यो रुखमा चाहिँ। आउनु न छिटो, मान्छेको घर अगाडि किन घुमिबसेको एकछिन न। कता हो? यहाँबाट काट्दा हुन्छ? यहाँबाट काट्दा हुन्छ? उताबाट गाडी आयो। भाइले क्यामेरामा हेर्नुभयो होला। भाइले क्यामेरामा हेर्नुभयो होला।
त्यहाँ चिप्लो छ है फेरि, यताबाट हिँड्नु भनेको मान्ने। साइडबाट हिँड्दा भइहाल्छ नि। त्यो साइड। अब यता माथिल्लोपट्टिबाट आउनु।
अनि तपाईँको त आज त मर्निङ वकको त के फाइदा भयो र?
के हुन्छ हौ त्यो? के हुन्छ? यता माथिल्लोपट्टिबाट जानुपर्छ नि।
छिटो हिँड्नु। अनि भरे ढङ्गै हान्नु भने बास्केटबल खेल्ने ठाउँ रहेछ।
स्टप साइनदेखि राइट टर्न।
अँ हौ, मलाई थाहा छ। त्यसपछि उकालो जानुपर्छ।
अनि कता टर्न? रेड लाइटदेखि
उकालो लेफ्ट टर्न। मैले पनि पढेको छु यो साइनहरू सबै पढिरहेको छु।
बहिनी म हराउनु खोज्नु गाडी भेटिएन है।
कहाँ हराउनु?
अनि एउटा दिएको थियो होइन सरकारले, एउटा उयो फोन दिएको थियो। अनि हरायो भने यस्तो यस्तो गर्नु भनेर सिकाएको थियो नि त। स्कुल पनि 2 दिन मात्रै गएको।
यहीँबाट क्रस गरेर जाउँ।
अनि जिपिएस लगाएर पो हिँडेको है। जिपिएस लगायो, त्यहाँदेखि हिँडेको। यता पनि मैला मैला भयो क्या।
जो चाहिँ अल्छे छ त्यसले चाहिँ सेतो जुत्ता लाउँछ। आज चाहिँ मलाई चाहिँ गजब भयो। दिदी पनि, तर दिदी जुममा बसिराखेको हुन्छ। दिदी फेरि ठुलो प्रधानमन्त्री हो।
बिहानदेखि बेलुकासम्म जुम हुन्छ दिदीको। कहाँबाट? पल्लोबाट कि यहाँबाट? ऊ त्यो चाहिँ अलिक मेन बाटोहरू हो यो चाहिँ। इगेट कि के भन्छ? इगेट रोड भन्छ क्या यो।
गएको
इगट। म त यहाँतिरको नामहरू केही प्रोनाउन्स गर्नै जान्दिनँ के, प्रोनाउन्सहरू गर्नै जान्दिनँ।
50वटा स्टेटको नाम यो बफेलोमा छ। खालि स्टेटको नाम मात्र छ, स्ट्रिटको नाम यहाँ चाहिँ। अमेरिकामा।
यो न्युयोर्क हो।
अमेरिकामा नि होइन, न्युयोर्कको बफेलो सिटी हो कि। यो बफेलो सिटीमा चाहिँ नि, यो बफेलोको सिटीमा चाहिँ नि न्युयोर्क हो कि, बफेलो सिटी हो यो चाहिँ होइन।
सिटी त हो नि त, स्टेट चाहिँ न्युयोर्क हो नि त।
तर यो सिटीमा चाहिँ नि अब यहाँको अमेरिकाको 50वटा स्टेट हो नि त, स्टेटको नाम छ क्या, स्ट्रिटको नाम। यहाँ चाहिँ स्ट्रिटको नाम चाहिँ स्टेटको नाम राखिदिएको छ क्या यो बफेलोमा चाहिँ।
ए।
यस्तो हुन्छ क्या यो।
कति राम्रो देखिएको नि।
तर महँगो हुन्छ, खर्च लास्टै लाग्छ यस्तोमा।
लाग्छ त अनि बनाउनु त पर्छ त, आफ्नो घर राम्रो बनाउनु पर्छ र घर भइसकेपछि, आफ्नो भइसकेपछि।
बजेट अलिक त्यो उयो भएर अब त्यो सब ह्यान्डल त्यो घरको त फाल्टो हुनुपर्छ एक्स्ट्रा।
घर किनिसक्दाखेरि 50-60 हजार चाहिँ हुनुपर्ने रहेछ। अब 50-60 हजार चाहिँ हुनुपर्दो रहेछ, त्यसमा 20-25 हजार के अरे के भन्छ म उयो
50-60 हजारले कहाँ हुन्छ 1 लाख 2 लाख।
मलाई यहाँको लाइफ चाहिँ मन पर्दैन के खासमा भन्नुपर्दाखेरि।
अब यहाँको नानीहरू त्यस्तै त खान्छ।
म त बालबच्चा बोकेर गुटुङटुङ फर्किने हो।
त्यही भएर साह्रो एक्सर्साइजहरू गर्छ क्या यहाँ।
उता पनि राम्रै छ अहिले त, पढाइ पनि राम्रो हुन्छ, सबै राम्रो छ।
एक्सर्साइज गर्नुको कहाँबाट हिँडेको त? पोस्टल सर्भिस भनेको यस्तो हुन्छ यहाँ। यहाँ यसो गरेर यस्तो गरेर यसो गरेर यसो गरेर यसो गरेर यहाँ लाउनुपर्छ।
अँ यहाँ त लाउनुपर्छ।
यसो गरेर टक्क पोस्टल जहाँ अब लेटरहरूमा त्यो उयो बिलहरू आएको हुन्छ नि, हौ यस्तोमा लाउने। अरू ठाउँमा लाउने ठाउँ हुँदैन, यो ठाउँ ठाउँमा मात्रै राखिदिएको हुन्छ यस्तो। यस्तोमा लगायो अनि त्यहाँदेखि
इन्सुरेन्स अफिस अरे यो चाहिँ।
इन्सुरेन्स के को इन्सुरेन्स हो?
सेवार्ड एजेन्सी, सेवार्ड एजेन्सी अरे। ल बिहान चाहिँ यस्तो रमाइलो भयो, मलाई चाहिँ एकदमै धेरै आनन्दित प्रफुल्लित स्फूर्त भएँ। गाडी आउँदैछ जाउँ ल, त्यो गाडीले भेट्दैन म जति छिटो गाडी। तर यहाँ त अलिकति ठोकाउनु बित्तिकै थोरै पैसा दिँदैन रहेछ।
त्यो नानीहरूको चाहिँ त्यो नानीहरूको के पनि सेफ्रोन छ।
अँ टिसिसी अरे, मिट your village अरे,
ए यो भिलेजको उयो नानीहरू
सबै ठाउँ छ होला क्या यहाँभित्र। हावा चाहिँ के साह्रो यता हाम्रोतिर चाहिँ हावा चलिराखेको रहेछ क्या, उतातिर थिएन।
हावा लास्ट चलेको छ। यी यस्तो हुन्छ, यी त्यस्तो हुन्छ, खोइ के खालको यो जग्गा
अँ त्यस्तै हो नि।
यहाँ हामीहरूको
हामी त आज त बिहान बिहान घुमियो।
लास्ट टाइम
मलाई चाहिँ खत्रै अर्ग्यानिक उयो नै भयो मलाई चाहिँ। अब कोही कोहीलाई के के भयो I don't know, I don't know.
मलाई पनि अर्ग्यानिक नै उयो भयो।
दुईजना चाहिँ यसरी रनक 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 गर्दै हिँडिराखेका छौँ।
लगभग कति हामी 1 घन्टा
टन्नै हिँड्यो आज त। आम्मामामा।
यस्तो हुन्छ क्या त्यो हाम्रो घर माथिल्लोपट्टि पनि यस्तो छ।
के
अब यो समर लागेपछि हेर्नु भरर आउँछ क्या।
ए अँ अब सबै पाउलो फेर्नु आँटेका छन् अब।
अब कहाँ फेर्छ अहिले, फेर्दैन। मेदेखि मात्रै फेर्छ, जनवरी फेब्रुअरी मार्च अप्रिल मेदेखि मात्रै, फेब्रुअरी मार्च अप्रिलदेखि अलिअलि हो कि जस्तो हुन्छ।
अनि अँ
मेमा चाहिँ कलर कलर चेन्ज हुँदै जान्छ क्या पत्ताहरू पनि। आमामामा
ल आजको हिँडाइ कस्तो लागिरहेछ त?
हावा चाहिँ के साह्रो आयो है। आजको हिँडाइ जे होस् पहिलोचोटि हो उसँग हिँडेको बिहान। मेरो हिँडाइ पनि पहिलोचोटि हो बिहान चाहिँ, नभए त खालि गाडीमा गाडीमा है। आज रमाइलो लाग्यो।
आज जिउ हल्का हुन्छ जस्तो लाग्छ दिनैभरि।
मलाई चाहिँ चङ्गा हुन्छ आज, एकदमै चङ्गा।
आज छुट्टी थियो।
मान्छेले हेरेर पनि छक्क पर्छन् होला नि।
मान्छेले हेरेर के हुन्छ र? ए यहाँ फेरि ऊहरूले त यहाँ गाडीमा हिँड्नेहरूले त के आफ्नै तालमा गाडी चलाइरहेको हुन्छ, आफ्नो आफ्नो काम हुन्छ हौ। त्यो हेरिरहने कुरै हुँदैन। आफ्नो आफ्नो।
अनि म तपाईँहरूलाई देखाउँछु है हाम्रो मार्केट चाहिँ कहाँनिर छ भनेर। हामी मार्केट आउने भनेको चाहिँ यहाँतिर है, यहाँ भित्रभित्र ठुल्ठुलो मार्केटहरू छ। अनि यहीँनिर छ हाम्रो घर, अब उतिनिर हो। अनि नजिकै छ कि हिँड्दै आउँदाखेरि त कस्तो हिँड्दै आउने हो भने म कतिपटक आउने थिएँ।
अब समरमा त हिँड्दै हिँड्दै त्यो यो फलो गर्नु कि हो यस्तो हुन्छ होइन, हो यस्तो फलो गर्नुपर्छ, यता जाने उता जाने त्यो
यो चाहिँ के हो? अहिले अब
अहिले त पर्दैन यहाँ।
त्यति थाहा छैन नि त।
के हो
ए यो हो। ए अनि अब यो बाटो क्रस गर्नु, यो चाहिँ ठुलो मेन रोड हो नि त। अनि यो बाटो क्रस गर्नु चाहिँ एकदमै गाह्रो हुन्छ क्या दिउँसो चाहिँ। अहिले पो त्यस्तो छैन, दिउँसो कम्तै भेडा बाख्रा हो कि के हो।
यो हाइवे होइन,
अनि हामीले चाहिँ टक्क अब घर पुग्यौँ भने एउटा अन्डा पकाउँछौँ। अनि यतातिर छ मार्केटहरू, ठुल्ठुलो मार्केटहरू, अफिसहरू सबै यहीँ नजिकै छ। अनि यहाँनिर छ नि लन्ड्री पनि, हाम्रो त घर नजिकै पनि हुन्छ। यताबाट हिँड्नु म त हुँदैन भनेर यतैबाट हिँड्छु नि हौ।
किन गाडी लन्ड्रीहरू यहाँ यो लन्ड्रीमा आउँछ हौ।
यो चाहिँ लन्ड्रीहरू हो, फर्स्ट वर्ल्ड।
यहाँ छ उयो नाइल्सहरू पनि गर्नेहरू, ग्यालरी।
आफूलाई त नेल्स सेल्सको त्यो सोख पनि छैन।
ए यहाँ त उयोहरू पनि ज्वेलरीहरू पाउँदो रहेछ त्यो क्या, मालाहरू के के जातिहरू।
के के माराहरू क्लोज अरे हौ अहिले त। अँ हौ अँ। अनि हामी चाहिँ अब घर आइपुग्न आँट्यौँ। अघि जाँदा ऊ परदेखि गएको, सधैँ हामी हिँड्ने भनेको यहीँ वरिपरि हो दिदी र म। आज चाहिँ हामी धेरै हिँड्यौँ, धेरै धेरै, एक घन्टा, लगभग एक घन्टा हिँड्यौँ होला। मलाई चाहिँ कस्तो आनन्द हुनेवाला छ आज। अनि
चिसो भयो।
हामीले चाहिँ दाउरा पनि भेटिहाल्यौँ, अनि दाउरा पनि बोकिहालेको के। अब म त पहिला पहिला चाहिँ कस्तो लाग्थ्यो भने अर्काको घरको अगाडिको दाउरा मार्छन् जस्तो लाग्थ्यो, तर यहाँ चाहिँ जसले उठाउन मिल्दो रहेछ। यहाँ चाहिँ यो यिनीहरू चाहिँ कहाँनिर ऊ कसैले फ्यालिदिए लगिदिए हुन्थ्यो भन्ने टाइपको हुँदो रहेछ कि यिनीहरू चाहिँ। र साथीहरू, अब चाहिँ लगभग हामी घर पुग्यौँ र एउटा अन्डा पनि पाक्यो। र यसरी नै आज चाहिँ एकदमै नेचुरल हावा खान पाइयो, एकदमै रमाइलो भयो, एकदमै स्वतस्फूर्त शरीर भयो र एकदमै चङ्गा भयो शरीरलाई। अनि त्यही भएर तपाईँहरूले पनि मेरो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला।
काटेर चाहिँ यहीँ राख्दैछ क्या कसले। अब यसमा पनि कस्तो मजाको पौलिन्छ पछि।
र आज चाहिँ एकदमै नेचुरल हावा खान पाइयो है एकदमै। अनि त्यही भएर एकदमै यो भयो। र यो चाहिँ घरको अगाडि चाहिँ एउटा रुख हुनु रोप्नै पर्छ अरे क्या, त्यही भएर यहाँ रुखै रुख छ घरको अगाडि। यहाँनिर हाम्रोमा चाहिँ थिएन छ, पोहोर रोपेको,
पहिलो साल
अनि पोहोर पोहोर परार जस्तो रोपेको रहेछ।
हिजो।
भन्दा आजको मेरो भिडियो चाहिँ यहीँनिर क्लोज गर्छु। मेरो न्यू भिडियो न्यू भ्लगमा फेरि पनि उपस्थित हुनेछु तपाईँहरू समक्ष चाहिँ। भन्दै आजलाई चाहिँ बाई बाई।